नेपाली राजनीतिको आकाशमा बालेन शाहको उदय एउटा असाधारण परिघटना बनेको छ। 2079 को स्थानीय तहको निर्वाचन अघि बालेन केवल एक स्वतन्त्र उम्मेद्वार र व्यापारको पहिचानमा मात्र थिए, तर महानगरको मेयरमा निर्वाचित भए यता भने उनीहरूले छोटो समयमै स्थापित गरेका रेकर्डहरूले नेपाली राजनीतिका पुराना विरासतहरूलाई जरैदेखि हल्लाइदिएका छन्। अहिले उनी केवल एक सफल मेयर मात्र नभई मुलुककै शक्तिशाली प्रधानमन्त्री बन्ने निश्चित मार्गमा उभिएका छन्। 5 वर्षको स्पष्ट म्यान्डेटसहित सत्ताको भागडोर सम्हाल्न लागेका बालेनको यो रेकर्डलाई भावी पुस्ताले समेत तोड्न मुस्किल हुनेछ। बालेन शाहले यसपटकको संसदीय निर्वाचनमा जुन सफलता प्राप्त गरे त्यो नेपालको लोकतान्त्रिक इतिहासमै अविस्मरणीय रहनेछ। उनीहरूले नेकपा एमालेका अध्यक्ष एवं पटक पटक प्रधानमन्त्री भइसकेका चतुर राजनीतिज्ञ केपी शर्मा ओलीलाई झन्डै 50,000 को फराकिलो मतान्तरले पराजित गरेर ऐतिहासिक रेकर्ड बनाएका छन्। बालेनले प्राप्त गरेको 68,348 मत नेपालको निर्वाचित इतिहासकै आजसम्मको सबैभन्दा ठुलो व्यक्तिगत मत हो। यसअघि महानगरको मेयर बन्दा पनि 61,767 मत ल्याएर उनीहरूले जुन लहर सिर्जना गरेका थिए त्यसलाई अहिलेको संसदीय विजयले झन्डै उचाइमा पुर्याएको छ। अर्कोतर्फ बालेन गणतन्त्रपछि पहिलो पटक संविधानको धारा 76 को उपदफा 1 अनुसार प्रधानमन्त्री पनि बन्दैछन्, जुन अनुसार अहिलेसम्म कुनै नेताले प्राप्त गरेका थिएनन्। यसअघि कुनै दलको स्पष्ट बहुमत नहुँदा दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा धारा 76 को 2 अनुसार प्रधानमन्त्री नियुक्त हुँदै गरिँदै आएको थियो। बालेन र ओलीबीचको चुनावी प्रतिस्पर्धा केवल दुई उम्मेद्वार बीचको लडाईँ मात्र थिएन, यो त दुई फरक राजनीतिक संस्कार बीचको टकराव पनि थियो। महानगर प्रमुखका रूपमा काम गर्दा बालेनले ओलीको कार्यशैलीबाट अप्रत्यक्ष रूपमा पटक पटक अवरोधको सामना गर्नु परेको थियो। विशेष गरी सुकुम्बासी बस्ती व्यवस्थापन, न्यू रोडको पार्किङ हटाउने योजना र धरहराको भूमिगत पार्किङ सञ्चालन गर्ने जस्ता जनपक्षीय काममा ओलीले तगारो हालेपछि बालेन उनीविरुद्ध आक्रामक बनेका थिए। देशमा व्याप्त भ्रष्टाचार र कुशासनको मूल कारक नै ओलीको नेतृत्व रहेको बालेनको ठम्मै थियो। बालेनले उम्मेदवारी दिनु अघि नै ओलीलाई नहराई निर्वाचन जितेको मजा नहुने भनेर आफ्नो निकटका साथीहरूलाई सुनाउने गर्दथे। अन्ततः निर्वाचनमा ओलीलाई नै हराएर बालेनले जितको स्वाद चाखेका छन्। रासपाको रणनीतिक निर्णयले बालेन शाह आगामी साताभित्र प्रधानमन्त्रीको कुर्सीमा पुग्ने निश्चित भएको छ। निर्वाचन आयोगले अन्तिम प्रतिवेदन बुझाएपछि राष्ट्रपतिले सबैभन्दा ठूलो दलको हैसियतमा रासपाले सरकार गठन गर्न आह्वान गर्नेछ। रासपाले बालेनलाई नै संसदीय दलको नेता चयन गर्ने सहमति गरेकोले उनी नै संसदीय दलको नेता बन्ने निश्चित छ। यो आधारले महानगरको मेयर त्यागेर संसदीय यात्रामा लागेका बालेन मेयरबाटै शक्तिशाली प्रधानमन्त्री बन्दैछन्। तर बालेनले प्रधानमन्त्री बन्ने सौभाग्य मिले पनि उनी सामु अनेकौं राष्ट्रिय चुनौतीहरू भने प्रष्ट देखिँदैछन्। उनी सामु राज्यका पुराना र जर्जर बनिसकेका नीतितिथिमा अमूल सुधार गर्नुपर्ने चुनौती छ। पार्टीभित्रको आन्तरिक व्यवस्थापनका साथै छिमेकी मुलुकहरू भारत र चीनसँगको कूटनीतिक सम्बन्धलाई शक्ति सन्तुलनका आधारमा अघि बढाउनु पनि उनको मुख्य चुनौती हुनेछन्। यस्तै गरी जनअपेक्षा अनुसारको सुशासन र समृद्धि बालेनप्रति आम तहबाट अपेक्षा गरिएको विषय हो। उनीहरूले यो अपेक्षालाई कतिसम्म पूरा गर्लान् यो प्रश्नको विषय बनेको छ।